आशा संघर्ष संगठन पुलबजार दार्जीलिङ बिजनबारी खण्ड समितिको वार्षिक सभा स्थानीय हिमालय कला मन्दिर दार्जीलिङमा आइतबार सम्पन्न गरियो। खण्डभरका 23वटै ग्राम पञ्चायतका 41वटा सब सेन्टरको प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न सभामा वार्षिक आय व्ययको हिसाब प्रस्तुत गरिनुको साथै संगठनलाई कसरी सुचारू रूपमा चलाउनु पर्ने भन्ने बारेमा व्यापक चर्चा परिचर्चा गरियो। यसैगरी कार्यक्रममा नयाँ नियुक्ति भएका आशाकर्मीहरूसित परिचय आदान प्रदान गरियो भने आशाकर्मीहरूमाथि हुने विभिन्न असुविधाहरू लगायत अन्य प्रशासनिक कुराहरूमाथि व्यापक चर्चा परिचर्चा गरिएको थियो तथा जीटीए हिल्स आशाकर्मी संगठन बनिसकेको एवं भविष्यमा जीटीए प्रमुखलाई लिएर भव्य सांगठनिक सभा गर्ने निर्णय गरिएको संगठनको पक्षबाट ममता राई साथै अन्यले जानकारी गराएका छन्।
नमस्ते, म ममता राई, हाम्रो पुल बिजनबारी ब्लक। आज हाम्रो आशा सङ्गठनको एउटा हाम्रो वार्षिक सभालाई लिएर हामी यहाँ छौँ र हाम्रो यो वार्षिक सभा चाहिँ वर्षमा एकपल्ट हुने गर्छ र हामी वर्षैपछि यो फेब्रुअरीदेखिको मार्चभित्र हामीले सधैँ पनि गर्ने तय गरेको हुन्छौँ, तर योपालि हाम्रो अलिकति ढिलो भएर गएको छ है। र यो मिटिङमा चाहिँ हाम्रो टोटल हाम्रो पुल बिजनबारी ब्लक 23वटा ग्राम पञ्चायत अन्तर्गत 41वटा सब सेन्टरका आशाहरू भेला भएका छौँ। र आजको सभामा चाहिँ हामी वर्षभरिको हाम्रो जुन चाहिँ एउटा युनियन चलाउन हामीले एउटा रकम उठाउने गरेका छौँ, यसको हिसाब किताबहरू त्यहाँदेखि लिएर हामीले यो सङ्गठनलाई कसरी सुचारू रूपमा चलाउनु पर्ने र कस्तो प्रकारले चलाएर लानुपर्ने यो बारेमा हामी एकअर्कामा चर्चा गर्छौँ। र जति पनि वर्षैपछि हाम्रो नयाँ आशाहरू अपोइन्टमेन्ट हुन्छन् है, उहाँ साथीहरूसँग पनि हाम्रो एकाअर्कामा इन्ट्रोडक्सन प्रोग्राम जस्तो पनि हामीले यसमा एड गरेका छौँ। र जति पनि हामीलाई आशाहरूलाई काम गर्दाखेरि असुविधा भएको गर्नुपर्ने के कामहरू हुन्छ यो बारेमा चाहिँ हामी एकाअर्कामा जान्नको निम्ति सबै सब सेन्टरहरू भेला भएर चाहिँ एकाअर्कामा हाम्रो यो चर्चा परिचर्चा पनि हामी गर्ने गर्छौँ है। र यो सभामा चाहिँ हामी प्रत्येक सब सेन्टरबाट नै हामी प्रेजेन्ट हुन्छौँ र यो सभा गर्नुको निम्ति चाहिँ हामीले एउटा यो अर्डरै निकालेर हाम्रो है अर्डर निकालिसकेपछि मात्रै हामीले यो मिटिङ सञ्चालन गर्ने गर्छौँ है। र बाँकी जति पनि हाम्रो यो सङ्गठनमा आएर हाम्रो यो कामहरू गर्दैछौँ है, र फर्दर हामीले के के गर्नुपर्छ र बितेको दिनहरूमा हामीले के के गर्दैछौँ यो बारेमा हामी भन्ने नै गर्छौँ। तर पनि अझै हाम्रो अरू अरू पनि छ है, प्रशासनिक कतिवटा गर्नुपर्ने कुराहरू छ, यो चाहिँ हाम्रो यहाँ बिन्दिका साथीले राखिदिनु हुनेछ।
नमस्कार, मेरो नाम बिन्दिका राई। म बिजनबारी ब्लक म भाइस प्रेसिडेन्ट हो। अनि यता चाहिँ मेरो साथी मूल सचिव हाम्रो बिजनबारी ब्लक आशा सङ्गठनको, अनि यता चाहिँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ है। आज चाहिँ हाम्रो वार्षिक सभा है हुन गइरहेको छ र जति पनि वार्षिक सभामा चाहिँ हामीले साङ्गठनिकको कुराहरू गर्ने गर्छौँ र हाम्रो आउने भविष्यमा के के हामीले हाम्रो आफ्नो जति पनि हामीलाई यो अन्याय अत्याचारहरू हुन्छ हामीलाई आफ्नो यो कार्यकालमा होइन, हामीलाई त्यस्तो भएको जब अनुभव हुन्छ हामीले यो सङ्गठनको सहायता लिएर चाहिँ हामीले कतिवटा कामहरू गर्ने गर्छौँ। अनि जे जे छ होइन, हामी सबै आफ्नो सङ्गठनहरू मिलेर नै यो हाम्रो जतिवटा अब जे गर्नुपर्ने हामीले सङ्गठनको हामीले लडाइँहरू त्यो चाहिँ अब हामी सबैजना हाम्रो साथीहरूसँग एकअर्कामा होइन चर्चा गरेर यसको हामीले कतिवटा प्रस्तावहरू पारित गरेर हामीले चाहिँ यस्तो कार्यहरू गर्ने गर्छौँ। र हाम्रो यो वार्षिक सभाको यो एउटा हाम्रो यो पनि हो कि अब हामी चाहिँ एउटा जिटिए हिल्सभित्र चाहिँ अब हाम्रो एउटा आशा चाहिँ एउटा बलियो सङ्गठन पनि छ होइन। त्यो कारणले गर्दाखेरि यो सङ्गठनलाई चाहिँ अब हामीले अझै बलियो बनाउनु लागि चाहिँ हामी यो वार्षिक सभा चाहिँ है प्रत्येक वर्ष नै हामी सम्पन्न गर्ने गर्छौँ। अनि अहिलेसम्म हाम्रो यो सङ्गठन है धेरै नै राम्रो प्रकारले नै चलिरहेको छ। हाम्रो साथीहरूले पनि हामीलाई त्यतिकै अब समर्थनहरू जनाइरहनु भएको छ। हाम्रो कतिवटा हामीले गरेको कामहरूमा उहाँहरूले हामीलाई सराहना गरिरहनु भएको छ। उहाँहरूकै त्यो होइन, उहाँहरूले हामीलाई जुन चाहिँ हामीले काम गरेको प्रति हामीलाई जुन चाहिँ उहाँहरूले प्रेरणा दिन्छ, उत्साहहरू दिन्छ होइन, त्यही प्रेरणा उत्साहले नै हामी अघि हामीलाई अघिल्लो कामहरू गर्नेमा हामीलाई धेरै है ऊर्जाहरू पाइरहेको छौँ। र अब हामीले उहाँहरूलाई पनि हामी त्यही नै हामी यो सभामा चाहिँ बताउने गर्छौँ कि अब तपाईँहरूकै सहायताले नै हामीले अहिलेसम्म यो कामहरू गर्दैछौँ है। अघिल्लोको दिनहरूमा पनि उहाँहरूको धेरै है सहायताको अब जरुरतहरू पर्ने जान्छ। अनि आजको हाम्रो यो जुन चाहिँ वार्षिक सभा जुन चाहिँ हाम्रो यो सफलतापूर्वक अब सम्पन्न भए पश्चात चाहिँ अब हामीले हाम्रो यो चाहिँ आज चाहिँ एउटा ब्लक होइन, बिजनबारी ब्लकको मात्र हो सभा, तर अब हाम्रो यस्तै अब जिटिए हिल्समा चाहिँ एउटा हाम्रो 5वटा ब्लकको पनि एउटा सङ्गठन है तयार गरिएको छ, जुन चाहिँ जिटिए हिल्स आशा सङ्गठन एउटा बनिएको छ होइन सङ्गठन। अनि हाम्रो सङ्गठनले चाहिँ अब हाम्रो जिटिए चिफलाई लिएर पनि एउटा हामीले भव्य यस्तै सभा गर्ने चाहिँ हामीले निश्चय गरेको छौँ र यसको लागि पनि हामीले धेरै पहलहरू पनि गरिसकेका छौँ। हामीले यता हाम्रो जिटिए चिफको अपोइन्टमेन्टहरू हामीले निकाल्ने कोसिस गरिरहेका छौँ र अब यसको जस्तो है उहाँको अपोइन्टमेन्टहरू हामीले पाउन सक्छौँ, त्यस्तै अब हाम्रो चाहिँ यो जिटिए क्षेत्रको सम्पूर्ण आशाहरूलाई लिएर चाहिँ हामी एउटा भव्य सभा, एउटा साङ्गठनिक सभा गर्ने चाहिँ एकदमै हाम्रो पक्कापक्की निश्चय भइसकिसकेको छ।